नमस्ते साथीहरू, यस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। T20I world cup आउनलाई अब धेरै समय बाँकी छैन। भोलि नै इन्डियाले T20I world कपको लागि भनेर आफ्नो स्क्वाडको घोषणा गर्दैछ र त्यसपछि अन्य टिमहरूले पनि आफ्नो स्क्वाड T20I world कपको स्क्वाडको नाम सार्वजनिक गर्नेछन् र नेपालको स्क्वाड चाहिँ के हुन्छ भनेर हामी नेपाली क्रिकेट प्रेमीहरूलाई एकदमै उत्सुकता भइरहेको छ। त्यसमाथि झन् बिचमा एनपिएल भयो, एनपिएलबाट पनि धेरै राम्रा खेलाडीहरू उदाए र यसले पनि अझै नेपालको T20I स्क्वाडको लागि लिएर भनेर एकदम ठुलो उत्सुकता जागेको छ। र त्यसमाथि आज पारस खड्काले एउटा इन्टरभ्यूमा विनोद भण्डारी जस्तो राम्रो खेल्ने, एनपिएलमा राम्रो प्रदर्शन गर्ने खेलाडीहरूलाई नेसनल टिममा अझै पनि ढोका खुल्ला छ भनेपछि झन् एनपिएलमा राम्रो प्रदर्शन गर्ने खेलाडीहरूको मनोबल एकदम बुस्ट भएर आएको छ र एनपिएलमा राम्रो प्रदर्शन गर्ने खेलाडीहरू पनि अलिकति आशावादी देखिएका छन्। र म आज यस भिडियोमा नेपालको स्क्वाड के हुन सक्छ भन्ने बारेमा कुरा गर्न गइरहेको छु। हामीलाई थाहा छ, तपाईँहरू जसले हेर्दै हुनुहुन्छ तपाईँहरूको पनि एउटा लिस्ट बनिसकेको छ। यहाँ चाहिँ मैले 6 जना प्लेयर जो कन्फर्म पर्ने छन् तिनीहरूको मात्र नाम राखेको छु र तपाईँहरूले यसमै थपेर आफ्नो 15 म्यान स्क्वाड के हुन्छ त्यो कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र मैले चाहिँ मेरो 15 म्यान स्क्वाड एज अ क्यानको हिसाबले, मैले क्यानमा भएको भए कसलाई छान्थेँ भन्ने हिसाबले र पहिला पर्फर्मेन्स गरेको आधारमा, एनपिएलमा गरेको पर्फर्मेन्सको आधारमा बनाएको छु। र मैले यो हिसाबले किन बनाएँ भनेर मैले अन्तिममा भिडियोमा पनि भन्नेछु। र सुरु गरौँ हाम्रो ओपनिङबाट। हाम्रो ओपनिङ कुशल भुर्तेल र आसिफ शेख, यो हामीले धेरै समयपछि पाएको एउटा लङ टर्म ओपनिङ जोडी हो र म यस ओपनिङ जोडीलाई तोड्न चाहन्न। मेरो T20 world कपमा ओपनिङ जोडी यिनै हुनेछन्। र हाम्रो नम्बर 3 को पोजिसनमा ब्याटिङ गर्नलाई अहिलेसम्म पनि एउटा भरपर्दो ब्याट्सम्यान भेटिएको छैन। रोहित पौडेल कहिले 3 कहिले 4 गरेर ब्याटिङ गरिरहेका छन् र म नम्बर 3 मा रोहित पौडेललाई राख्नेछु। र त्यसपछि नम्बर 4 मा अलिकति यो नम्बर 4 पोजिसन चाहिँ अलिकति समस्यामा देख्छु म, हामीले कसलाई राख्ने भनेर यहाँ चाहिँ अलिकति क्वेसन हुनसक्छ। तर म यो नम्बर 4 मा जोरालाई राख्नेछु। उनले वेस्ट इन्डिजसँग एउटा गजबको 50 पनि बनाएका थिए। नम्बर 5 मा म बसिर अहमदको पनि कुरा हुनसक्छ, तर म T20 world कपको लागि अलिकति एक्सपिरियन्सको हिसाबले कुशल मल्ललाई लिएर जाँदैछु नम्बर 5 मा। त्यसपछि 6 मा त हाम्रो टाइगर दिपेन्द्र सिंह ऐरी हुने भइहाले, उनको रिप्लेसमेन्ट नै छैन अहिले नेपालमा। र नम्बर 7 गुलसन झा, जसरी उनले T20 world cup क्वालिफायरमा पर्फर्मेन्स देखाए, उनी एउटा मात्र ब्याट्सम्यान थिए जसले एकदम राम्रो स्ट्राइक रेटले ब्याटिङ गरेका थिए। कुशल भुर्तेलको पनि प्रदर्शन राम्रै थियो, तर उनले सोचे जस्तो स्ट्राइक रेटमा ब्याटिङ गर्न सकेका थिएनन्। 7 पछि हाम्रो 8 नम्बर पोजिसन, 8 नम्बर पोजिसनमा हाम्रो एकदम फास्ट बलर सोमपाल कामी, सोमपाल कामी अलवेज दामी, उनी अझै पनि आफ्नो पेसले अरूलाई ब्याटरहरूलाई चकमा दिन छोडेका छैनन्। म त्यस भएर जानेछु सोमपाल कामी। त्यसपछि जानेछु स्पिनर, लेग स्पिनर, एउटा लेग स्पिनर त हामीलाई चाहिने भइगयो स्यान्डी। र अब जाउँ अर्को स्पिनर चाहिँ को हुनसक्छ भनेर अलिकति डिबेट हुनसक्छ। यसमा म अलिकति सेयर मल्ल पनि चान्स देख्छु, तर सेयर मल्लभन्दा म ललितलाई नै लिएर जाँदैछु। एउटा लेफ्ट आर्म स्पिनर चाहिन्छ। र त्यसपछि हाम्रो अर्को पेसर सोमपाल कामी भइहाल्यो एउटा पेसर, त अर्को पेसर को हुन्छ भनेर भन्नुपर्दाखेरि अब नन्दन यादव र करण केसी मध्ये म करण केसी र सोमपाल कामीलाई सँगै खेलाउन चाहदिनँ, किनभने डेथ ओभर अलिकति कस्टली हुने गरेको छ। त्यसैले म नन्दन यादवलाई लिएर जाँदैछु। यो त भयो प्लेइङ 11, प्लेइङ 11 यो भयो। अब बेन्चमा को को हुनेछन् त? बेन्चमा म एउटा प्लेयर आरिफ देख्छु। आरिफ एकदमै गजबको रिप्लेसमेन्ट हुन सक्छन् जोराको ठाउँमा।
जोराले एकदम पर्फर्मेन्स गर्न सकेनन् भने, खराब खेल्यो भने आरिफ, त्यसपछि लोकेश बम। लोकेश बमले पनि सोमासँग हामीले 12 बलमा त्यो 36 कति रन हानेको बिर्सेका छैनौँ। त्यसपछि लोकेश बम चाहिँ मलाई कुशल मल्लको ठाउँमा, एकदम कुशल मल्लको ठाउँमा रिप्लेस गर्न सक्ने खालको प्लेयर लाग्छ, त्यही भएर लोकेश बम। अब एउटा बेन्चमा बस्ने त हाम्रो फास्ट बलर भइगयो, नन्दन यादव अनि सोमपाल कामी र करण केसी सँगै प्लेइङ 11मा पर्दैन, त्यही भएर मैले अहिलेको लागि चाहिँ करण केसीलाई बेन्चमा देख्दैछु। तिनवटा प्लेयर भइहाले। त्यसपछि हाम्रो पहिला आदिल आलम थिए, मैले यो स्क्वाडमा आदिल आलमलाई अटाउन सकिनँ। मैले आदिल आलमको ठाउँमा चाहिँ सियर मल्ललाई देखेको छु। उनको एनपिएलमा पनि गजबको प्रदर्शन रह्यो, जसरी उनले पावर प्लेमा विकेट लिए अनि चाहिएको बेलामा विकेट निकालिरहेका छन्। मिस्ट्री स्पिनर हुन्, गजबको बलिङ गर्छन्। त्यही भएर मैले यो स्क्वाडमा सियर मल्ल चाहिँ नयाँ खेलाडीको रूपमा आउने देखेको छु र मलाई जहाँसम्म लाग्छ क्यानले यही नै स्क्वाड निकाल्यो भने तपाईँहरू अचम्म पर्ने हुँदैन। अब यसमा अविनाश बोरा अलिकति अनलकी रहे, विनोद भण्डारीको ठाउँ कहाँ बन्ने हो मैले त्यो देखिरहेको छैन। उनले इन्टरनेसनल गेमहरू नखेलेको नि धेरै भइसक्यो। र अर्को भनेको हाम्रो बसिर अहमद अलिकति कुशल मल्लको ठाउँमा विकल्प हुन सक्थ्यो, तर उनको पनि कन्टिन्यू इन्टरनेसनल म्याचेसहरू छैन। त्यस्तै अर्को प्लेयर साहब आलम, साहब आलमको पनि सेम केस। अब उनी इन्टरनेसनल टिममा छन् तर मौका पाएनन् र उनी ललितको ठाउँमा विकल्प हुन सक्छन् जस्तो मलाई लाग्दैन। र मेरो 15 म्यान स्क्वाड यो रहेको छ, मैले यहाँ यतापट्टि राखेको छु। र तिनजना केही गरी एकदम स्ट्यान्ड बाई प्लेयर राख्न परेको खण्डमा म तिनजना रिजर्भ चाहिँ विनोद भण्डारी, साहब आलम र अविनाश बोरालाई राख्नेछु। र यो मैले के आधारमा भनेको भन्दाखेरि जसले वर्ल्ड कप क्वालिफायर खेले उनीहरू मुख्य हकदार हुन् पहिला सुरु वर्ल्ड कप खेल्नको लागि। कि हामीले बुझ्नुपर्छ कोही पनि इन्जोर्ड भएको छैन भने उनीहरूलाई हटाउनु एकदम मुस्किल हो, किनभने हाम्रो अरू टेस्ट नेसनहरू जस्तो सिधै क्वालिफाई भएको होइन। जो जो क्वालिफायरमा खेलेका छन् उनीहरूको पहिलो हक बन्छ। किन भन्दाखेरि यो अलिकति T20 world कपको स्क्वाड भनेको तपाईँहरूको अलिकति फाइनेन्सियल्ली पनि तपाईँहरूलाई हेल्प गर्छ, किनभने यहाँ भनेको तपाईँहरूले अलिक पैसा पनि कमाउन सक्नुहुन्छ, बोनस आउँछ। मान्छेहरूले पहिला पहिला T20 world cup खेलेर हाम्रो शक्ति गौचन, पारस खड्काहरूले घर बनाएको, गाडी किनेको त तपाईँहरूलाई याद छँदैछ होला। त्यही भएर पनि जसरी अहिले मान्छेहरूले T20 स्क्वाडमा यसलाई हटाएर यो राख्नुपर्छ, वर्ल्ड कप क्वालिफायरबाट यसलाई निकाल्नुपर्छ, मा खेलेको प्लेयरहरूलाई निकालेर नयाँलाई चान्स दिनुपर्छ, एनपिएललाई चान्स दिनुपर्छ भनिरहेका छन्। त्यस्तो हुनेवाला छैन, किनभने टिममा एकैचोटि धेरै परिवर्तन हुँदैन कि। अब तपाईँले योभन्दा अगाडि पनि जम्मा गनेर नै हिसाब गर्ने होला, 2-3 गेमभन्दा बढी खेल्नुहुन्न र 2-3 गेममा तपाईँहरूले नयाँ प्लेयरलाई भन्दाखेरि आफ्नै पुरानो स्क्वाडमा रहेको खेलाडीहरूलाई धेरै चान्स दिनुहुन्छ, उनीहरूलाई फर्ममा ल्याउने कोसिस गर्नुहुन्छ र 3 गेममा राम्रो गर्न सकेन भने नयाँ प्लेयरहरू यत्तिकै आउट हुने सम्भावना रहन्छ, उनीहरूलाई एकदम समस्या पर्न सक्छ। त्यही भएर पनि मैले उनीहरूको सम्भावना देखेको छैन र यसमा ठुलो रोल क्यानको पनि रहनेछ। क्यानले कुनै पनि प्लेयरहरूलाई पहिलाको क्वालिफायरबाट सिधै किक आउट गर्नलाई क्यानलाई पनि सजिलो छैन, किनभने योसँग फाइनेन्सियल अनि त्यहाँबाट तपाईँहरूको जसरी बोनस आउँछ, जसरी खेलाडीहरूले पैसा पाउँछन् त्यो पनि ठुलो रोल रहनेछ। र आदिललाई अलिकति मैले चाहिँ अलिकति सेयर मल्लले धेरै नै राम्रो गरेको भएर एउटा आदिलको चाहिँ ठाउँमा चाहिँ विकल्प हुन्छ कि भनेर गरेको। म एकदम 16 म्यान राख्न पाउने भए म एउटा सेयर मल्ललाई थपेर 16 बनाउँथेँ र 15 मेरो पहिलाकै वर्ल्ड कप क्वालिफायरकै स्क्वाड हुन्थ्यो। र यो एकदम हामीले बुझ्नुपर्ने जरुरी छ र त्यसैले पनि मैले यो स्क्वाड बनाएको हो। र तपाईँहरूलाई के लाग्छ, तपाईँहरूलाई के यो यत्तिकै हामीले भनेअनुसारले सजिलै चेन्ज हुन्छ होला जस्तो लागेको छ त? मलाई त त्यस्तो लाग्दैन।
एकदम डिफिकल्ट जब हो क्यानको लागि पनि। र यो अब बिचमा एनपिएल भएको थिएन भने सिधै जसले क्वालिफायर खेलेको थियो उनीहरू 15 जना ट्याक्कै पर्थे। एनपिएलले गर्दाखेरि अलिकति क्यानलाई पनि छनौटमा अलिकति समस्या पारेको छ। क्यानले कसरी मिलाउँछ? मेरो विचारमा एउटा मात्र नयाँ फेस शेर मल्ल हुनेछन् र अरू पुरानै हुनेछन्। अब शेर मल्ल छिरेपछि आदिल बाहिरिने भयो, त्यो दुःखद कुरा हो हाम्रो लागि। र हेरौँ के कस्तो हुनेछ। तपाईँहरूको विचारमा के लाग्छ, के होला? मलाई त एकदम टिम स्योर सर्ट देखिरहेको छु मैले र यही टिम आएछ भने पनि तपाईँहरूले नौलो मान्नु पर्दैन र मैले यो टिम राखिदिएको छु। तपाईँहरूको आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला। Thank you, bye bye.